किन मुर्दाबाद भन्यो भनेपछि अब म भर्खरै सङ्घको चुनाव जितेको मान्छे हेर्नु है। अब 84 यहीँ नजिकै आइरहेको थियो, 82 साल त जाँदै थियो त, 84 साल आउँदै थियो। त्यति पनि कुर्न नसकेर जेनजीले यहाँ आन्दोलन गरेर यहाँ सङ्घको सांसद प्रतिनिधि सभाबाट सांसद पदै फालिदिए। खालि ट्युबवेल, त्यही पनि सुतिकन एक टेबल ठोक्ने बानी परेको मान्छे के गर्नु हो र? अब पढाइ पनि एकदम कम, खालि त्यो जिन्दाबाद पार्टी जिन्दाबाद, देश मुर्दाबाद, देश मुर्दाबाद भनेर आन्दोलन गरेको बानी त्यही मात्रै जानियो, त्यही कुरामा विज्ञ भइयो। अब के गर्ने, अब पढिएन, अब एसएलसी पनि पास गरिएन, अब के गर्नु? अब पहिला अब त्यही हुन्थ्यो, अब त्यही गर्ने, अब यही जागिर पाएको छु, अब बजाउने जागिर ट्याङ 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 बजाउने। अब वरिपरि बाँदर आउँछ नि, यहाँ बाली नाली छ, बाँदरलाई अब धपायो, अब बाँदरले खाइदिन्छ बाली खाली, अब बजाउनु पर्ने छ। जेनजी मुर्दाबाद, जेनजी मुर्दाबाद, जेनजी मुर्दाबाद। कसरी बाँच्ने अब हामी? यही पनि अब यहाँ बजाउन गाह्रो भएको हो, यहाँ बुढेसकाल लागेर यहाँ यही पनि यहाँ बजाउन नसकिने भएको। जेनजी मुर्दाबाद, मुर्दाबाद। Cut, cut, cut.